धेरै यो ऐना राख्नुको कारण के हो त्यो मलाई पनि थाहा छैन। आउँदै गर्दा बाटो पर्यो र म यो रोकेर म यो बाटो काटी जान सकिनँ। हेरौँ यसको हाम्रो पुजारीलाई सोध्नेछ यसको बारेमा कहाँ के हो भनेर, पछि डिटेलमा जानकारी हुनेछ। र यहाँ भन्ने गर्छ यो बाटो हिँडेपछि हरन मार्नै पर्ने र यहाँ एकचोटि रोक्नै पर्ने भन्ने भनाइ छ। हेरौँ यो के हो, यो त्यति मलाई त्यति थाहा त छैन। हेर्नुहोस् यति धेरै ऐनाहरू छ यहाँ, यसको बारेमा के हो थाहा छैन।
एक गाडी कति वर्ष हो रे, कति सालमा रे? यहाँ गरेर मैले यहाँ सबैलाई के गर्नु हो, त्यो त थाहा छ हो। अनि 68 साल वैशाख 12, 2068 साल वैशाख 12 गते होइन, 11 गते हो।
पैसा के के सम्झिराख्ने
अनि अरू अरू
हेरेछु।
2068 साल 11 गते एउटा, अनि 26 गते एउटा अर्को। ए
हजुर के दाइ केही बोल्नु त, हजुर केही बोल्नु न।
नमस्कार,
यसो बोलिदिनु नि, यतातिर हामी देखिएछ होइन।
हामी सेतीदेवी मन्दिर अगाडि आइपुगेका छौँ।
हजुर
यो मूलकोट नजिकै रहेको छ। यहाँ चाहिँ अरू कुरा त त्यति थाहा छैन। यहाँ सेतीदेवी मन्दिरमा चाहिँ सबैले यहाँ ऐना चलाउने प्रचलन छ। के हो त्यसको बारे हामी बुझ्नलाई चाहिँ हामी जाँदैछौँ त्यहाँनिर।
ल ल ल
उहाँ एउटा दिदीले भनिदिनुहुन्छ यो किन यहाँनिर ऐना राखिन्छ र आउँदा किन हर्न बजाइन्छ, यो बारे हामी सोध्न जान्छौँ।
हुँदैन।
ओके,
अब चाहिँ तिम्रो हेलमेट निकाल है, तर होइन अहिले उतै गरेर निकालौँ ल।
म त नस्तान राम्रो हो नि त। उहाँ दिदी चाहिँ हाम्रो पुजारी बा हुनुहुन्थ्यो। यहाँ पुजारी बाको उहाँ आफ्नै श्रीमती हुनुहुँदो रहेछ। हामीलाई त्यति जानकारी थिएन, उहाँ आफै भन्नुभयो म श्रीमती हुँ उहाँको भनेर। र यहाँको बारेमा हामी उहाँसँग नै केही जानकारी लिनेछौँ। हुन्छ, उहाँ दिदीलाई स्वागत गर्छु। स्वागत छ दिदी। हजुर
हजुर नमस्ते, मेरो नाम मनिता आचार्य हो।
हजुर
म यहाँको पुजारी हो होइन।
हजुर
यहाँ चाहिँ सेती देवीको थान हुनुहुन्छ, भगवान हुनुहुन्छ सेती देवी, रक्तकाली, खाडा देवी। यहाँ हुनुहुन्छ 33 कोटी देवता हुनुहुन्छ।
हजुर
यहाँको देवीलाई एक्सिडेन्ट भयो। एक्सिडेन्ट 68 सालमा एक्सिडेन्ट भएर 11 जनाको मृत्यु भयो।
हजुर
11 जनाको मृत्यु भएपछि अनि त्यहाँबाट ड्राइभर खलासी कन्ट्र्याक्टर सहित गरेर होइन, अनि यहाँ देउता आएर हाम्रो गाउँको बहिनीहरूलाई अनि त्यहाँबाट यसरी यो ऐना चढाउनुपर्छ, यहाँ यस्तो यस्तो भयो भनेर उ गरेर अनि त्यहाँबाट चाहिँ गरियो।
हजुर।
अनि फेरि दोस्रोचोटि एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि 24 जनाको मृत्यु भयो दुर्घटना भएर।
दोस्रो चाहिँ कति सालमा भयो त्यस केही थाहा हजुर?
दोस्रोचोटि नै त्यही 68 साल असोज 26 गते नै हो भयो त्यहाँ।
ए
अनि त्यस पछाडि पोहोर भयो फेरि त्यो कति 3 जना हो क्यारे पोहोर पनि। अनि त्यस्तै भएर राम्रै अहिले राम्रो भएको छ, एक्सिडेन्ट हुन कम। यो सेती देवीले उ गर्नुभएको छ, त्यस्तै भयो।
हजुर।
बुढी।
ए अनि हजुरको जस्तै जो कोही पनि आइराख्दाखेरि यहाँ ऐना राखेरै जानु पर्नुको कारण चाहिँ के होला, यसको बारेमा खुलाइदिनु न।
होइन, यो बाटो हिँड्दाखेरि भक्तजनहरूले होइन यो बाटो हिँड्दा राम्रो होस् होइन, काहीँ केही नहोस्, राम्रो होस्, मनले चाहे चिताएको कुरा पुगोस् भनेर अनि राख्नु भएको भक्तजनहरूले।
हजुर। ए भनेपछि अनि यहाँ आउँदा जाँदा जस्तै गाडीहरू यसरी यहाँ रोक्ने पनि गरिरहेको छ, एक त रोक्ने होइन, अनि हरन मार्नु नै, हरन मारेरै आउने जाने गर्नुहुन्छ, त्यसको कारण पनि केही खुलाइदिनु न है।
हरन मार्नु भन्दा हरन बजाउनु चाहिँ अब यो यहाँको देवीलाई हरन नबजाइकन हिँड्नु हुँदैन कि, अनि त्यही भएर नै हरन मार्नुपर्छ।
हजुर
हरन मारिसकेपछि यहाँको देवीहरू प्रेतहरू हुन्छन् होइन, प्रेतहरू हुन्छन्, तिनीहरू भाग्छन् गएर हुनाले, अनि त्यही हुनाले हो।
हजुर। ए दाइ केही सोध्नु त हजुरले यसै?
अनि यहाँ खास मन्दिर यहीँ थियो कि तल थियो रोडमा?
मन्दिर चाहिँ तल कोसी छेउ माथि छ,
हजुर
हजुर।
पँधेरा छ।
हजुर,
अनि त्यहाँबाट यो त अब शिर भयो होइन, अनि शिर भइसकेपछि अनि यहाँनिर थापना गर्नु भनेर अनि थापना गरेर अनि गरेको।
शिर हजुर। ए त्यहाँ चाहिँ पँधेरा छ अहिले।
पँधेरा हजुर, पोखरी छ, पँधेरा
ए त्यहाँ जाने बाटो पनि छ,
छ, यहीँबाट पनि छ, उता परबाट जान्छ गाडी, अलिकति पर हाम्रो कोर्टसम्म जान्छ, त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ।
गाडी पनि जान्छ? हजुर, हिँडेर जानुपर्छ। ए भने त्यहाँ यहाँको स्थानीयले त्यहीँ पानी खानुहुन्छ?
अँ खानुहुन्छ त्यहीँको पानी
ए त्यही भएर धेरैजनाले ऐना अब कहाँसम्म कहाँ पुगिसकेको छ ऐना चढाएर है, धेरैले प्रत्येक यात्रा।
हरूले चढाउनुहुन्छ।
ए अनि यहाँ चाहिँ खास के पहिलादेखि नै यहाँको मान्छे, यहाँको जनताहरूले पब्लिकहरूले चाहिँ यहाँनिर पूजा गर्दै आएको थियो मन्दिरमा जहिले पनि।
ए ल
ओहो, केलाई नमिले केलाई
नमस्कार दर्शक महानुभावहरू, अहिले हामी सेती देवीको मन्दिरमा छौँ र यहाँ पहिल्यैदेखि प्रचलन अनुसार के हो र किन हो कसरी त्यो त्यति अहिले मलाई पनि जानकारी भएन। र यहाँ सबै आउने जाने क्रममा ऐना राखेर जाने र एकचोटि हरन मार्ने आउने जाने गर्ने गर्नुभएको छ, देखिराखेको पनि छौँ हामी। र हामीसँग अहिले हाम्रो पुजारी हुनुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ। उहाँलाई यहाँ किन यस्तो गरिन्छ, किन राखिन्छ भनेर जानकारी लिनको लागि हामी उहाँहरूसँग केही कुराहरू बुझ्नेछौँ र हुन्छ, उहाँलाई स्वागत गरौँ अब।
2068 सालमा होइन,
मात्रै हुन्छ।
हामी मात्रै हो अहिले चाहिँ। एउटा जड्या बस्थ्यो होइन, जड्यालाई अहिले अस्ति खुर्खुरको प्रहरी आएर गाली गरेर त जाँड खाएर बस्न पाउँदैन होला गरेर भनेर, अनि त्यहाँबाट अहिले त्यो जड्या हटेको अहिले 10-15 दिन जति भयो, अहिले हामी मात्रै छौँ
ए हजुर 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 हजुर। अनि जस्तो यहाँ भेटी सङ्कलन हुन्छ, यो चाहिँ यहीँ मन्दिरको लागि हुन्छ कि?
यहीँ मन्दिरको लागि। अब के धुप अक्षता होइन, यो अबिर केसरीहरू, यो नैवेद्यहरू गर्न गऱ्यो, अनि अलिअलि रको आफूलाई।
हजुर। ए हस् हस् हस्, धन्यवाद।
ए अनि अहिलेसम्म यहाँको कतिजना जति ज्यान गएको थाहा हजुरले एक्सिडेन्टको कारण?
60 64जना हो के अरे,
64जना। हजुरको अहिलेसम्म यहाँ कतिचोटि एक्सिडेन्ट भइसक्यो? 2-3 चोटि भन्नुभयो के अरे होइन?
तिनचोटि भयो।
अनि पहिलोचोटि हुँदा चाहिँ कतिको ज्यान गयो त?
पहिलोचोटि हुँदाखेरि 18जना हो क्या अरे, दोस्रोचोटि 48जना हो क्या अरे, अनि तेस्रोचोटि चाहिँ 3जना हुँदा कति हो
हजुर हजुर। तेस्रोचोटि चाहिँ गएको वर्ष होइन त, पोहोर साल।
पोहोर साल।
ए भन्छ अहिले यो साल त त्यस्तो कुनै घटना घटेको छैन।
छैन अहिले।
ल हस् दिदी, thank you. हजुरको यो अमूल्य समय दिनुभयो, हजुर एकदम धेरै धेरै धन्यवाद छ है त।
यो ढुङ्गाले कहाँ ठोक्ने?